यो राष्ट्रमा भ्रष्टाचारको क्यान्सरले हामीलाई गिजोल्दै लगेको छ। एउटै उद्योग फस्टाएको छ, त्यो हो राजनीतिको उद्योग। अरू उद्योग धन्दा खोल्ने मान्छेहरू दरिद्र भएका छन्, उनीहरूको उद्योग धन्दा बन्द भएको छ। आज पैसा कोसँग छ? दलालहरूको हातमा छ, नेताहरूको हातमा छ र नेताका दलाल व्यापारीहरूको हातमा छ। साँचो व्यापारी, साँचो उद्योगपतिहरूको हातमा पैसा छैन। यो कस्तो राजनीति हो जसले चाहिँ के छ भने नेतालाई धनी बनाउँछ र राष्ट्रलाई दरिद्र बनाउँछ, कंगाल बनाउँछ। यो त राष्ट्रलाई लुट्ने राजनीति हो, राष्ट्रलाई खोक्रो बनाउने राजनीति हो। तर एउटा कुरा कान खोलेर सुन्नु जरुरी छ सत्ताधारीहरूले कि अब यो देशको युवाहरू जागिसकेको छ, यस देशका युवाहरू अब बोल्न थालेका छन्, यस देशका युवाहरू अब जागरुक भएका छन्। अब तिमीहरूको खैरियत छैन, अब तिमीहरूले सिंहदरबार खाली गर्ने बेला आएको छ, अब तिमीहरूले सिंहासन खाली गर्ने बेला आएको छ। किनभने यो राष्ट्रका जनताहरू अब जागृत भइसके। लोकतन्त्र आज यो माफियाको शासनमा रूपान्तरित भएको छ। आज नेपालको यो लोकतन्त्र माफियाले माफियाद्वारा माफियाका लागि सञ्चालित शासन प्रणालीमा रूपान्तरित भएको छ। आज लोकतन्त्रलाई एउटा किनबेचको, अब हेर्नुहोस्, प्रतिनिधि सभा पुनर्स्थापना भएको छ। अब त्यहाँ सरकार बनाउनको लागि सांसदको किनबेच हुनेवाला छ। भेडा बाख्रा जस्तै गरेर हाम्रा सांसदहरूको निलामी भइरहेको छ, निलाम बढाबढ भइरहेको छ। उहाँहरूले आफूलाई निलामीको रूपमा प्रस्तुत गर्नुभएको छ। धेरै सांसदहरू खेमा चेन्ज गर्दैछन्, यो खेमाको सांसद त्यो खेमामा, त्यो खेमाको सांसद यो खेमामा। यो के हो? यो एउटा भ्रष्टाचारको नमुना हो, यो लोकतन्त्र उपहास हो। हाम्रा प्रतिनिधिहरू, हाम्रा जनप्रतिनिधिहरू, हामीले भोट हालेका व्यक्तिहरू, हामीले आफ्नो सार्वभौम सत्ता प्रयोग गरेर जिताएका व्यक्तिहरू यदि किनबेचको शिकार बन्छन् भने, किनबेचको विषयवस्तु बनाइन्छन् भने, भेडा बाख्रा जस्तै किनबेच गर्न तयार हुन्छन् भने यो हाम्रो लोकतन्त्रको उपहास हो। यो नेपाली जनतामा रहेको सार्वभौम सत्ताको सबैभन्दा ठुलो मजाक हो। यो संविधानले सार्वभौम सत्ता नेपाली जनतालाई सुम्पेको छ। We the Nepalese people, हामी नेपाली जनताहरू भनेर संविधानको पहिलो पंक्ति नै हामी नेपाली जनताहरूबाट सुरु भएको छ। अर्थात् शासनको स्रोत भनेको, राज्य सत्ताको स्रोत भनेको हामी नेपाली जनताहरू हो। तर आज नेपाली जनताको सार्वभौम सत्ता अपहरण भएको छ। आज चुनावको प्रक्रियामा हामी हेर्छौँ, त्यहाँ कुनै जनताले इच्छाएको व्यक्ति निर्वाचित हुन सक्दैन। त्यो निर्वाचनमा धन शक्तिको प्रयोग हुन्छ, माफियाको प्रयोग हुन्छ, अन्डरवर्ल्डको प्रयोग हुन्छ। मनी, मसल र माफिया, यो तिनवटा यमको प्रयोगद्वारा मनीको बढीभन्दा बढी जसले प्रयोग गर्न सक्छ, माफियालाई जसले मोबिलाइज गर्न सक्छ र जसले मसललाई मोबिलाइज गर्न सक्छ। र हाम्रो यो लोकतान्त्रिक शासन प्रणाली यत्रो ठुलो शहीदहरूको बलिदानले बनेको संविधान, हाम्रो लोकतन्त्र 70 वर्षदेखि 80 वर्षदेखि लगातार हामी नेपाली जनताहरू लोकतन्त्रको लागि लडिरहेका छौँ, आफ्नो सार्वभौम सत्ताको लागि लडिरहेका छौँ, आफ्नो राष्ट्रको लागि लडिरहेका छौँ, राष्ट्रिय अस्मिताको लागि लडिरहेका छौँ। तर आज हाम्रो राष्ट्रिय अस्मिताको मजाक उडाइएको छ, हाम्रो लोकतन्त्रको मजाक उडाइएको छ। र यो लोकतन्त्र जनताको लागि, जनताको लागि जनताद्वारा हुनुपर्ने शासन प्रणाली आज यो माफियाको लागि माफियाद्वारा, गुण्डाको लागि गुण्डाद्वारा र भ्रष्टको लागि भ्रष्टहरूद्वारा सञ्चालित प्रणालीमा रूपान्तरित भएको छ। यो डरलाग्दो कुरा हो, खतरनाक कुरा हो। हाम्रो राष्ट्रिय स्वतन्त्रता खतरामा छ। आज हाम्रो गरिबी बढ्दैछ, बेरोजगारी बढ्दैछ र नेपालको कोर सिस्टमहरू, नेपालको स्वास्थ्य क्षेत्र, नेपालको शिक्षा क्षेत्र आज सबै माफियाहरूको कब्जामा छ। हाम्रो लोकतन्त्र माफियाहरूको कब्जामा छ। आज चाहिँ साँच्चीकै भन्ने हो भने अपराधीहरू आज सिंहदरबारमा कब्जा गरेर बसेका छन्। जुन व्यक्तिहरू कारागारमा बस्नुपर्ने हो, जेलमा बस्नुपर्ने हो, जुन मान्छेहरू दण्डित हुनुपर्ने हो, ती मान्छेहरू आज पुरस्कृत भएका छन्। जुन मान्छेहरू कारागारमा बस्नुपर्ने हो, ती मान्छेहरू झन्डा हल्लाएर हिँडिरहेका छन्। जुन व्यक्तिहरू थुनामा बस्नुपर्ने हो, ती व्यक्तिहरू आज सिंहदरबार कब्जा गरेर बसेका छन्। यो खतरनाक कुरा हो, यो लोकतन्त्रको उपहास हो। यहाँ पटक पटक शान्ति प्रक्रिया हुन्छ। हिजो भर्खरै विप्लवसँग शान्ति प्रक्रिया गरियो। कुनै पनि राजनीतिक गुट या कुनै पनि आन्दोलन एउटा शान्तिपूर्ण राजनीतिमा आउँछ भने हामीले स्वागत गर्नै पर्छ।
लोकतन्त्रमा हिंसाको लागि कुनै स्थान हुँदैन, तर यो शान्ति प्रक्रियाको पटक पटक नेपालमा नाटक मञ्चन गरिएको छ। पुष्पकमल दाहाललाई शान्ति प्रक्रियामा ल्याइयो, तर उनले के हतियार बुझाएका थिए? के उनी साँच्चीकै शान्ति प्रक्रियामा आएका थिए? के हिजोको दण्डहीनताको अन्त्य भएको थियो? के हिजो हजारौं मान्छेहरूको जो हत्या भएको थियो त्यो कुनै हत्याको छानबिन भयो? यत्रो मान्छेहरू बेपत्ता बनाइए त्यसको कुनै छानबिन भयो? यत्रो युद्ध अपराध भयो, निहत्था नागरिकहरू सुराकी भनेर मारिए, कसैको छानबिन भयो? पत्रकारहरू मारिए, लेखकहरू मारिए, त्यसको छानबिन भयो भन्दाखेरि कुनै छानबिन भएन। र यो शान्ति प्रक्रिया, न्याय बिनाको शान्ति प्रक्रिया भनेको त्यो अर्को अन्याय हो, त्यो अर्को धोखाधडी हो। विप्लवजी शान्ति प्रक्रियामा आउनु भएको छ, स्वागत छ, तर उहाँले हतियार बुझाउनु पर्छ, त्यो सबै हतियारको हिसाब किताब हुनुपर्छ। उहाँ शान्ति प्रक्रियामा आउनु भएको छ, तर हिजो मोरङमा मारिएको शिक्षकको पनि हिसाब किताब हुनुपर्छ। त्यो अपराध अदण्डित रहनु हुँदैन। राजनीतिको नाममा कसैलाई पनि हत्या गर्ने अधिकार छैन। प्रचण्डले 17,000 मान्छेको हत्या गर्ने भयो, त्यसको पनि हिसाब किताब हुनुपर्छ, त्यो अदण्डित रहनु हुँदैन। विप्लवले जुन निहत्था नागरिकहरूको हत्या गर्नुभएको छ त्यसको पनि हिसाब किताब गर्नुपर्छ। तपाईँले एकजना मान्छेको हत्या गर्नुभयो भने तपाईँलाई जेल सजाय हुने, तर तपाईँले 1000 व्यक्तिको, 17,000 व्यक्तिको, 20,000 व्यक्तिको र सैकडौँ व्यक्तिको हत्या गर्नुभयो भने तपाईँलाई सिंहदरबारमा रेड कार्पेट welcome गर्ने, यो मिल्छ? यो त धोखाधडी हो कि होइन? त्यसकारण के छ भने यस्ता नौटंकीहरू मञ्चन नगरियोस् र साँच्चीकै चाहिँ के छ भने एउटा खुला दिलले, साँचो दिलले शान्ति प्रक्रियामा आउनु पर्यो। हतियार बुझाउनै पर्यो। कति हतियार थियो उहाँसँग, र उहाँले हिजो यत्रो हत्या भएको, शिक्षकको हत्या भयो, नेता नागरिकको हत्या भयो, तर कुनै आत्मालोचना गर्नुभयो? प्रचण्डजी शान्ति प्रक्रियामा आउनुभयो, कुनै आलोचना गर्नुभयो? बाबुरामजी हिजो शान्ति प्रक्रियामा आउनुभयो, कुनै आत्मालोचना गर्नुभयो? कुनै छानबिनको लागि तयार राख्नुभयो आफूलाई? त्यो गर्नु भएन। अघि जिताजीले उठाउनुभयो, गङ्गा मायाको छोरा एउटा हाई स्कुलमा पढ्ने विद्यार्थीको हत्या भयो, डेकेन्द्र एउटा निहत्था पत्रकारको हत्या भयो, तिनीहरूको छानबिन हुने कि नहुने? त्यसकारण के हो भने शान्ति प्रक्रियालाई एउटा धोखाधडी बनाउन हुँदैन। शान्तिपूर्ण राजनीतिमा आएको कुरालाई हामीले स्वागत गर्छौँ, तर दण्डहीनतालाई संस्थागत गर्न पाइँदैन, हत्याको राजनीतिलाई वैधता दिन पाइँदैन, हत्याको राजनीतिलाई रेड कार्पेट गर्न पाइँदैन। र त्यो चाहिँ के हो भने जसले निहत्था नागरिकको हत्या गरेको छ त्यसलाई सजाय भोग्नै पर्छ। आज यस्तै कुराजनीतिले गर्दाखेरि नेपाल सङ्कटग्रस्त भएको छ। आज नेपाल यत्रो धनी देश भए पनि आज संसारको हेर्नुहोस्, अरू देशकोहरू हेर्नुहोस्, उनीहरूले कम्प्युटर निर्यात गर्छन्, उनीहरूले अरू प्रोडक्टहरू निर्यात गर्छन्। हामी के निर्यात गर्छौँ? हामीले आफ्ना युवाहरू विदेशमा निर्यात गर्छौँ। हामी आफ्नो म्यान पावर व्यापार गर्दछौँ। म्यान पावरको व्यापार गरेर कुनै देश धनी बन्न सक्छ? विदेशबाट रेमिट्यान्स लाएर कुनै राष्ट्र धनी बन्न सक्छ? यो त गम्भीर धोखाधडी हो। आज 60 लाख युवाहरू, यो राष्ट्र निर्माण गर्न सक्ने हातहरू, ती ऊर्जाहरू आज यो मुलुकमा छैन। आज तिनीहरूलाई विदेश पठाइएको छ, आज उनीहरूलाई विदेशमा निर्यात गरिएको छ र यो राष्ट्र कहिले पनि धनी बन्न सक्दैन। किनभने गाउँमा जानुहोस्, हाम्रो गाउँहरू वृद्धाश्रम जस्तो भइसक्यो। त्यहाँ के छैन, वर्किङ म्यान पावर छैन र धेरै ठुलो सङ्ख्यामा हाम्रा चेलीबेटीहरू पनि मानव बेचबिखनको शिकार बनाइएका छन्। हाम्रा युवाहरू मानव बेचबिखनका शिकार बनाइएका छन्, आज खाडीमा पुर्याइएका छन्। एउटा कठिन परिस्थितिमा उनीहरूले चाहिँ काम गर्नुपर्ने हुन्छ, धेरै ठुलो शोषण भएको छ। त्यसकारण के छ भने मुलुकलाई साँच्चीकै समृद्धिको बाटोमा लैजाने हो भने मुलुकलाई भ्रष्टाचारबाट मुक्त गर्नुपर्दछ। आज यो देशमा उद्योग धन्दाहरू बन्द भएका छन्। एउटै उद्योग फस्टाएको छ, त्यो हो राजनीतिको उद्योग। अरू उद्योग धन्दा खोल्ने मान्छेहरू दरिद्र भएका छन्, उनीहरूको उद्योग धन्दा बन्द भएको छ। तर राजनीतिको उद्योग खोल्ने व्यक्तिहरू उनीहरू मात्रै धनी भएका छन्। त्यो राष्ट्र भनेको असफल राष्ट्र हो जुन देशमा उद्योगपतिहरूले पैसा कमाउँदैन, उनीहरूसँग पैसा छैन। आज पैसा कोसँग छ?
दलालहरूको हातमा छ, नेताहरूको हातमा छ र नेताका दलाल व्यापारीहरूको हातमा छ। साँचो व्यापारी, साँचो उद्योगपतिहरूको हातमा पैसा छैन। जसले नेताको पैसा चलाउन पाएको छ, कालो धन चलाउन पाएको छ, भ्रष्टाचारको पैसा चलाउन पाएको छ, त्योसँग आज त्यो चाहिँ धनी भएको छ। यो कस्तो राजनीति हो जसले चाहिँ के छ भने नेतालाई धनी बनाउँछ र राष्ट्रलाई दरिद्र बनाउँछ, कंगाल बनाउँछ। यो त राष्ट्रलाई लुट्ने राजनीति हो, राष्ट्रलाई खोक्रो बनाउने राजनीति हो, यो कुशासन र भ्रष्टाचारको राजनीति हो। आज यो राष्ट्रमा भ्रष्टाचारको क्यान्सरले हामीलाई गिजोल्दै लगेको छ र भ्रष्टाचार भनेको यो महाशत्रु हो हाम्रो, यो क्यान्सर हो। तर भ्रष्ट क्रियाकलाप गर्ने राजनीतिज्ञहरू नै पुरस्कृत भएका छन्। आज प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारीको अनुहार हेर्दिनँ, तर हरेक दिन उहाँले ऐनामा आफ्नो अनुहार हेर्नुहुन्छ, किनभने यो देशको एउटा महाभ्रष्ट व्यक्ति उहाँ आफै हो। हरेक दिन उहाँले आफ्नो अनुहार त्यसो हेर्नु भएन ऐनामा। उहाँका वरिपरि कस्ता व्यक्तिहरू छन्, गोकुल बास्कोटा जस्ता व्यक्तिहरू छन्, विष्णु पौडेल जस्ता व्यक्तिहरू छन्, जसमाथि मुद्दा चल्दैन। किन मुद्दा चल्दैन? बालुवाटार काण्डमा उनमाथि किन मुद्दा चलाइएन? किनभने गोकुल बास्कोटा माथि किन मुद्दा चलाइएन? आज नेपाल चाहिँ साँच्चीकै भन्यो भने भ्रष्टाचारमा को एउटा स्वर्ण पदक प्राप्त गर्ने राष्ट्र भइसक्यो। संसारकै सबैभन्दा भ्रष्ट राष्ट्रको सूचीमा हामी चाहिँ भइसक्यौँ। हाम्रो भ्रष्टाचारको चाहिँ के छ भने ग्राफ बढ्दैछ, कुशासनको ग्राफ बढ्दैछ, हामी कहाँ बेरोजगारी बढ्दैछ, अशिक्षा बढ्दैछ, कुशासन बढ्दैछ र मुलुक झन्झन गरिब र कंगाल हुँदैछ। र यसको लागि को जिम्मेवार छ? त्यसकारण यो राष्ट्रमा भ्रष्टाचार विरुद्धको एउटा महाआन्दोलन चाहिन्छ। अब तेस्रो आन्दोलन हुनुपर्छ यो मुलुकमा, तेस्रो जनआन्दोलन हुनुपर्छ र यो तेस्रो जनआन्दोलन भनेको भ्रष्टाचारको विरुद्धमा हुनुपर्दछ। यो तेस्रो जनआन्दोलन भनेको कुशासनको विरुद्धमा हुनुपर्छ। यो तेस्रो जनआन्दोलन भनेको यो भ्रष्ट नेताहरूलाई विस्थापन गर्ने हुनुपर्दछ। अब भ्रष्ट व्यक्तिहरूको राजनीतिमा कुनै स्थान हुनु हुँदैन। युवाहरूले स्थान लिनु पर्यो, युवाहरू अगाडि आउनु पर्यो र यसको नेतृत्व तपाईहरूले गर्दै हुनुहुन्छ। आज यो आन्दोलनले राष्ट्रव्यापी उपस्थिति जनाउँदै गएको छ, यो विस्तारित हुँदै गएको छ। यसबाट मलाई खुसी लागेको छ। आजका युवाहरूमा धेरै ठुलो सपना छ, राष्ट्र निर्माणको सपना छ, सुशासनको सपना छ। आजका युवाहरू स्वतन्त्रता चाहन्छन्, नागरिक अधिकार चाहन्छन्। तर आज युवाहरूको आवाजलाई दबाउने काम भएको छ, युवाहरूको आवाजलाई कुल्चने काम भएको छ। तर एउटा कुरा कान खोलेर सुन्नु जरुरी छ सत्ताधारीहरूले कि अब यो देशको युवाहरू जागिसकेको छ, यस देशका युवाहरू अब बोल्न थालेका छन्, यस देशका युवाहरू अब जागरुक भएका छन्। अब तिमीहरूको खैरियत छैन, अब तिमीहरूले सिंहदरबार खाली गर्ने बेला आएको छ, अब तिमीहरूले सिंहासन खाली गर्ने बेला आएको छ। किनभने यो राष्ट्रका जनताहरू अब जागृत भइसके, अब भ्रष्ट व्यक्तिहरूलाई राजनीतिमा कुनै स्थान छैन। त्यसकारण यो जागरणको यो प्रतीक हो, यो आन्दोलन भनेको जागरणको प्रतीक हो, यो लोकतन्त्रको प्रतीक हो। अब चाहिँ जनता चाहिँ जागरुक हुँदैछन्। म एउटै कुरा भन्न चाहन्छु कि यदि हामीले यो बेथितिको विरुद्धमा, यदि हामी नागरिकहरूले यो बेथितिको विरुद्धमा बोल्दैनौँ, यो भ्रष्टाचारको विरुद्धमा बोल्दैनौँ, यो अन्यायको विरुद्धमा बोल्दैनौँ भने हामी लोकतन्त्रका लागि उपयुक्त होइनौँ। हामी सार्वभौम सत्ता सम्पन्न नागरिक हुनका लागि योग्य छैनौँ। हामीले आफ्नो योग्यता पनि प्रमाणित गर्नु जरुरी छ। हामीले भ्रष्टाचारको विरुद्धमा बोल्नु जरुरी छ, बेथितिको विरुद्ध बोल्न जरुरी छ, आफूमाथि हुने अन्यायको विरुद्ध बोल्नु जरुरी छ, लोकतन्त्रको खतरामाथि बोल्नु जरुरी छ। आज लोकतन्त्रलाई सिस्टमेटिकली त्यसलाई आवाजविहीन बनाइँदैछ, लोकतन्त्रलाई खोज्ने काम भएको छ। आज राष्ट्र निर्माणको कुनै एजेन्डा हाम्रा राजनीतिज्ञहरूसँग छैन। उनीहरू एउटा सत्ता प्राप्तिको एउटा औजार मात्रै भएका छन्। राजनीतिक दलहरू सत्ता प्राप्त गर्ने औजार मात्रै भएका छन्। राजनीतिक दलहरूसँग सामाजिक परिवर्तनको, लोकतान्त्रिक रूपान्तरणको, राष्ट्र निर्माणको कुनै एजेन्डा छैन। त्यसकारण अब यो मुलुकमा वैकल्पिक राजनीति चाहिएको छ। राजनीति विचारविहीन भएको छ, एजेन्डाविहीन भएको छ। अब विचारको राजनीति चाहिएको छ। अब सुशासनको राजनीति चाहिएको छ र विचारहीन राजनीतिलाई, भ्रष्ट राजनीतिलाई अब प्रतिस्थापित गर्नुपर्ने आवश्यकता छ। वैकल्पिक राजनीतिले मात्रै यो मुलुकलाई एउटा ट्र्याकमा ल्याउन सक्छ। त्यसकारण यस किसिमको युवा आन्दोलन, यस किसिमको नागरिक आन्दोलन आज यो राष्ट्रको आवश्यकता हो र तपाईहरु सबैको यो सफलताको, यो जुन महाअभियान छ यसको सफलताको म निरन्तर कामना गर्न चाहन्छु र नागरिकहरूसँग म अन्त्यमा अनुरोध गर्न चाहन्छु, तपाईहरुले बोल्ने बेला हो, जाग्ने बेला हो। तपाई मौन भएर बस्नुभयो भने मौनता पनि अपराध हो। यदि तपाईले आफूमाथि हुने भ्रष्टाचारको विरुद्धमा बोल्नुहुन्न, अत्याचारको विरुद्धमा बोल्नुहुन्न, तानाशाहीको खिलाफमा बोल्नुहुन्न भने तपाई एउटा स्वतन्त्र नागरिक हुनका लागि योग्य होइन। तपाईले आफ्नो स्वतन्त्रता गुमाउनुहुन्छ, आफ्नो लोकतन्त्र गुमाउनुहुन्छ। निरन्तरको सजगता, निरन्तरको क्रियाशीलता नै लोकतन्त्रको मूल्य हो। यदि हामी एउटा लोकतान्त्रिक राष्ट्रमा बस्न चाहन्छौँ भने, यदि हामी भ्रष्ट राजनीतिका प्रति उदासीन छौँ भने, हामी भ्रष्ट राजनीतिज्ञहरूबाट शासित हुनका लागि अभिशप्त छौँ। त्यसकारण मुख खोल्नै पर्छ।